अघिल्लो कार्यकालमा प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको रवि–चिसापानी सडकमा प्रतिनिधि सभा सदस्य सुहाङ नेमाङ सहित कोशी प्रदेशका अर्थमन्त्री रामबहादुर राना मगर, कोशी प्रदेश प्राकृतिक तथा पूर्वाधार विकास समितिका सभापति होम बहादुर थापाले फिल्डमै गएर अनुगमन गर्नुभएको छ। ठेकेदारको कमी कमजोरीको कारण अलपत्र परेको उक्त सडक अब तीव्र रूपमा ठेक्का लागेर सम्पन्न हुने प्रतिनिधि सभा सदस्य सुहाङ नेमाङले बताउनुभयो।
यो हामीले दमक चिसापानीको कुरा गर्दाखेरि यो अघिल्लो कार्यकालमा ठेकेदारको कमी कमजोरीको कारणले गर्दाखेरि यो बाटोले पूर्णता प्राप्त गर्न सकेको थिएन। त्यही कमी कमजोरीको कारणले गर्दाखेरि 2080 सालमा गरेको निर्णयको कारणले गर्दा यो ठेक्का तोडिएको थियो र यसलाई पुनः अब ठेक्का लगाउनको लागि तिनै तहको सरकारहरू मिलेर अहिले स्थानीय, प्रदेश र केन्द्रको सरकारको पहल कदमीमा अहिले अब यो दमक चिसापानीको ठेक्का फेरि पुनः लाग्ने भएको छ। यसलाई हामीले छिटोभन्दा छिटो अब 7 दिनको अन्तरालमा नापी गरेर सबै प्रक्रियालाई पुर्याएर हामीले ठेक्कामा लगाउँछौँ।
अब यो बाटो तुरुन्त सम्पन्न भएर पूर्वी पहाडलाई झापासँग जोडिने कोशी प्रदेश प्राकृतिक तथा पूर्वाधार विकास समितिका सभापति होम बहादुर थापाले बताउनुभयो।
रवि–चिसापानी सडक अघिल्लो कार्यकालमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले शिलान्यास गर्नुभएको थियो। यसका तीन खण्डमध्ये पहिलो र दोस्रो खण्ड काम भइरहेको थियो र तेस्रो खण्ड चाहिँ ठेकदारले समयमा काम नगरेर त्यसलाई चाहिँ ठेक्का रद्द गरिएको थियो र अब अहिले आएर यसलाई चाहिँ कार्यान्वयन गर्ने गरी अब ठेकदारले मुद्दा हाले पनि अब अदालतले यो काम गर्नका लागि ठेक्का लगाउनका लागि कुनै समस्या नपर्ने गरी अदालतले फैसला गरिदिएकोले गर्दा अब चाँडै नै यसको चाहिँ ठेक्का प्रक्रियामा गइरहेको छ र सम्बन्धित डिभिजन कार्यालयले विभाग हुँदै मन्त्रालय हुँदै अब अर्थमा चाहिँ अर्थको सहमतिमा पुर्याएको छ र अब चाँडै नै यो चाहिँ ठेक्का लाग्दैछ र यसलाई चाहिँ अब सम्पन्न गरेर उत्तर दक्षिण जोड्ने काम खास गरी ताप्लेजुङदेखि यो चाहिँ इलाम हुँदै यता आउने बाटो, झापा आउने बाटो सबभन्दा छोटो र सजिलो बाटो पनि भएकोले गर्दाखेरि अब यसलाई चाँडै सम्पन्न गरेर अगाडि बढाउनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि चासो लिनुभएको छ, पर्यावरण भौतिक मन्त्रीज्यूले पनि चासो लिनुभएको छ र सम्बन्धित विभागका डिजी सचिव लगायत त्यस क्षेत्रका मान्य सभासदहरू, सङ्घीय प्रदेश सभाका मान्य सदस्यहरूले पनि त्यतिकै चासो लिइराख्नु भएको छ र अब यो चाँडै नै यो कामलाई अगाडि बढाइनेछ र हामीले पनि त्यत्तिकै चासो लिइरहेका छौँ, किनभने यो चाहिँ यो क्षेत्रको जनता र त्यो क्षेत्रको जनताको बिचमा जोड्नका लागि एउटा यो महत्त्वपूर्ण सडक बन्नेछ। त्यसले गर्दा हामी सबै लागिरहेका छौँ र अब चाँडै नै यो ठेक्का प्रक्रियामा जानेछ।
बाटोमा 3 प्याकेज गरी निर्माण कार्य चलिरहेकोमा करिब एक वर्ष अघि 2 प्याकेजको निर्माण कार्य ढिला सुस्ती भएर ठेक्का तोडिएको र एउटा प्याकेजको काम एक हप्ताभित्र सकिने डिभिजन सडक कार्यालय दमकका इन्जिनियरले बताउनुभयो।
निर्माण अवस्थामा रहेकोमा तीनवटा प्याकेज खण्ड गरी निर्माण कार्य चलिरहेको अवस्थामा करिब एक वर्ष अगाडि दुईटा प्याकेज खण्डमा चाहिँ निर्माण कार्य को ढिलासुस्ती, निर्माण व्यवसायको ढिलासुस्तीको कारण सार्वजनिक खरिद ऐन नियमावली अनुसार निर्माण कार्य ठेक्का तोडिएको अवस्था छ भने एउटा प्याकेज खण्ड अन्तर्गत तल बेलडाङ्गीदेखि माथि 3 किलोमिटर जुन हाम्रो जिरो पोइन्ट, हामी जसलाई अहिले यस योजनाको जिरो पोइन्ट भन्दैछौँ, त्यहाँदेखि करिब 6.25 किलोमिटर जति कालोपत्रे करिब करिब एक हप्ताभित्रमा सकिने अवस्थामा छ भने त्यस अगाडि जुन ठेक्का तोडिएको खण्ड छ त्यहाँ चाहिँ हामी निर्माण कार्य अगाडि बढाउनका लागि ठेक्का प्रक्रिया अगाडि बढाउने हेतु हामीले इस्टिमेट तयारी, त्यसको स्रोत सहमतिको तयारीमा लागेका छौँ र निकट भविष्यमा नै हामीले यसलाई ठेक्का आह्वान गरी यसमा चाहिँ निर्माण कार्य बढाउने हिसाबमा हामी अगाडि बढिसकेका छौँ।